आज हामी नेपालमा यो आइपिओ लगानी अनि त्यसबाट कमाउने अवसरबारे अलिकति गहिरिएर कुरा गरौँ है त। हामीसँग एउटा लेख छ जसले यही विषयलाई केलाएको छ। हाम्रो उद्देश्य चाहिँ यो स्रोतबाट महत्त्वपूर्ण कुराहरू के के हुन् त्यो निकाल्नु हो। खास गरी आजकल युवाहरूमा होइन, आइपिओको खुब चर्चा छ जस्तो लाग्छ।
हो नि, एकदमै।
किन होला यस्तो क्रेज? अनि कसरी यसमा सहभागी हुन सकिन्छ? ल, अलि भित्रै पसौँ न त्यसमा। सुरुमा त यो आइपिओ भनेको के हो त, सरल भाषामा भन्दा?
आइपिओ भनेको जब कुनै कम्पनीले मतलब पहिलो पटक सर्वसाधारणलाई आफ्नो सेयर बिक्री गर्छ नि, हो त्यही हो।
ए।
यस।
यसबाट कम्पनीले पैसा उठाउँछ, उसको व्यापार बढाउनलाई होला, ऋण तिर्नलाई होला, वा अरू कुनै कामको लागि।
अनि यो सबै प्रक्रियालाई कसले हेर्छ त? नियमन गर्ने निकाय।
हो, यो सबै प्रक्रियालाई नेपाल धितोपत्र बोर्ड भने सेबोनले हेर्छ। उनीहरूले नै सेयर बजारको नियमन गर्ने हो। अब यसको यति धेरै आकर्षण हुनुको पछाडि केही खास कारणहरू छन्?
जस्तो कि पहिलो त छिट्टै नाफा कमाउन सकिने सम्भावना।
ए, छिट्टै नाफा।
हो, नेपालमा प्राय आइपिओमा जति निष्कासन गरेको हो त्योभन्दा धेरै गुणा बढी आवेदन पर्छ, मतलब ओभर सब्सक्राइब्ड हुन्छ।
अँ अँ
हो, त्यसले गर्दा दोस्रो बजारमा नेप्सेमा सूचीकृत हुँदा मूल्य बढ्ने सम्भावना एकदमै उच्च हुन्छ अनि लगानीकर्ताले छोटो समयमै फाइदा लिन सक्छन्।
ए, त्यो लिस्टिङ गेन भन्छन् नि, त्यही होला है?
हो, त्यही लिस्टिङ गेन।
अनि अरू कारण?
अर्को महत्त्वपूर्ण कुरा, लगानी गर्न सजिलो छ अनि सानो रकम भए पनि पुग्छ।
कति जति सानो?
धेरैजसो आइपिओको अङ्कित मूल्य, फेस भ्याल्यु, रु 100 प्रति सेयर हुन्छ अनि न्यूनतम 10 किताको लागि आवेदन दिन मिल्छ। भनेको रु 1000बाटै लगानी सुरु गर्न सकियो।
ए, हजारबाटै। त्यो त साँच्चै धेरैको पहुँचमा भयो नि त।
हो नि, यसले गर्दा विद्यार्थीहरू, सीमित आम्दानी हुनेहरू पनि आकर्षित भएका छन्। अनि अर्को कुरा, डिम्याट खाता खोल्ने प्रक्रिया होइन, अनि अनलाइनबाटै आवेदन दिने, त्यो मेरो सेयर जस्ता प्रणालीबाट पहिले भन्दा निकै सजिलो भएको छ।
हो, त्यो त एकदमै सजिलो भएको छ।
वित्तीय साक्षरता बढ्नु पनि अर्को कारण हो। मान्छेले अलिअलि बुझ्न थालेका छन् नि त सेयर बजारबारे।
ठिक हो। अब प्रक्रिया चाहिँ कस्तो हुन्छ त? आइपिओमा लगानी गर्न के के गर्नुपर्छ होला?
सबैभन्दा पहिले त डिम्याट खाता चाहियो।
डिम्याट खाता भनेको त्यो सेयरहरू इलेक्ट्रोनिकली राख्ने खाता?
हो, ठ्याक्कै। सेयरहरूलाई भौतिक रूपमा नभइकन इलेक्ट्रोनिक रूपमा राख्ने खाता हो। यसको लागि ग्राहक पहिचान नम्बर, सिआरएन नम्बर पनि चाहिन्छ आफ्नो ब्याङ्कको।
ए, सिआरएन नम्बर।
हो। अनि जब कुनै कम्पनीले आइपिओ जारी गर्छ, आफ्नो ब्याङ्क खाता भएको ब्याङ्कको अनलाइन पोर्टलबाट वा सिधै मेरो सेयर प्रणालीबाट आवेदन दिन सकिन्छ।
मेरो सेयर त अहिले एकदमै चल्तीमा छ।
छ नि। अनि यहाँनिर एउटा कुरा छ, यदि आइपिओमा धेरै आवेदन पर्यो भने, मतलब मागभन्दा बढी पर्यो भने।
हो, जुन प्राय परिरहेको हुन्छ, होइन?
हो, प्राय परेकै हुन्छ। त्यस्तो बेला गोला प्रथा, मतलब लटरी सिस्टमबाट सेयर बाँडफाँट हुन्छ।
ए, लटरी भनेपछि भाग्यको खेल भयो।
केही हदसम्म भाग्यकै कुरा भयो। सबै आवेदकले पाउँछन् भन्ने छैन। भाग्यले साथ दियो भने सेयर पर्यो।
अनि सेयर परेपछि के हुन्छ?
सेयर परेपछि त्यो नेपाल स्टक एक्सचेन्ज, नेप्सेमा सूचीकृत हुन्छ अनि त्यहाँबाट किनबेच गर्न सकिन्छ।
अच्छा, अब कमाइको कुरा गरौँ न त। सेयर परेर मात्रै भयो कि अरू पनि तरिका छन् कमाउने?
मा सूचीकृत हुँदा यदि त्यसको बजार मूल्य आइपिओ किनेको मूल्यभन्दा माथि गयो भने तुरुन्तै बेचेर नाफा कमाउन सकिन्छ। धेरैजसोको आकर्षण यही नै हो अहिले।
हो, छिट्टो पैसा आउने भएर।
एकदम। अनि दोस्रो तरिका हो लाभांश, डिभिडेन्ड्स।
लाभांश।
हो, यदि सेयर परेपछि तुरुन्तै नबेच्ने, लामो समयसम्म आफूसँगै राख्ने हो भने अनि त्यो कम्पनीले राम्रो प्रगति गर्यो, नाफा कमायो भने कम्पनीले आफ्नो नाफाको केही हिस्सा सेयर धनीहरूलाई लाभांशको रूपमा बाँड्छ।
ए, यो चाहिँ अलि लामो समयको लागि भयो।
हो, यो चाहिँ दीर्घकालीन लगानीको फाइदा हो। तर छोटो अवधिको नाफाको हल्लामा यो कुरा कहिलेकाहीँ ओझेलमा पर्छ जस्तो लाग्छ।
मतलब छिटो कमाउने लोभ मात्रै नगरेर लामो समय राख्दा पनि फाइदा हुन सक्छ। तर जोखिम पनि त छन् होला नि?
अवश्य छन्। जोखिम बिना त कहाँ हुन्छ र?
के के हुन् त मुख्य जोखिमहरू?
पहिलो त त्यही गोला प्रथा।
सेयर पर्छ नै भन्ने ग्यारेन्टी भएन। यत्रो आवेदन पर्छ, थोरैलाई पर्छ।
हो, त्यो त छँदैछ।
अर्को, बजार सधैँ एकनास हुँदैन नि। नेप्सेमा सूचीकृत भएपछि सेयरको मूल्य बढ्छ नै भन्ने छैन। कहिलेकाहीँ त किनेको मूल्यभन्दा तल पनि झर्न सक्छ।
ए, त्यस्तो पनि हुन्छ?
हुन्छ, बजार अस्थिर हुन सक्छ। यस्तोमा त लगानी डुब्ने खतरा भयो नि।
हो त नि।
त्यसैले खालि छोटो अवधिको नाफालाई मात्रै हेर्नु अलि जोखिमपूर्ण हुन सक्छ।
त्यसो भए लगानी गर्नु अघि कम्पनीको बारेमा अलिअलि बुझ्नु पनि महत्त्वपूर्ण भयो, होइन त? जस्तो कम्पनीले के काम गर्छ, उसको अवस्था कस्तो छ, भविष्य कस्तो देखिन्छ, यस्ता कुराहरू।
एकदम महत्त्वपूर्ण। स्रोतले पनि यही कुरामा जोड दिएको छ। आइपिओ नेपालमा कमाईको एउटा माध्यम हो, अवसर हो। विशेष गरी छोटो अवधिको नाफा खोज्नेहरूका लागि यो आकर्षक छ। तर यसमा जोखिम छ भन्ने कुरा चाहिँ बिर्सनु भएन। अनि लगानी गर्नु अघि कम्पनीको आधारभूत अवस्थाबारे, मतलब उसको व्यापार, उसको उद्योगबारे सामान्य जानकारी लिनु एकदमै जरुरी छ।
अनि यो लगानीलाई आफ्नो समग्र वित्तीय योजनाको एउटा हिस्सा मात्रै मान्नु पर्यो, होइन? यही मात्रै सबथोक होइन।
हो, ठिक भन्नुभयो। यो लगानी रणनीतिको एउटा हिस्सा हुनुपर्छ, एकमात्र आय स्रोत जस्तो सोच्नु हुँदैन।
ल, त्यसो भए आजको छलफलको सार निकाल्नु पर्दा नेपालमा आइपिओले लगानीको एउटा सजिलो बाटो दिएको छ, नाफाको राम्रो सम्भावना पनि छ, तर गोला प्रथामा नपर्ने जोखिम र बजारको उतार चढावको जोखिम पनि उत्तिकै छ।
हो।
त्यसैले प्रक्रिया र जोखिम दुवै राम्ररी बुझ्नु एकदमै जरुरी देखियो।
हो, स्रोतले पनि त्यही भन्छ। धेरैको ध्यान सूचीकरण लाभ, त्यो लिस्टिङ गेनमा गएको देखिन्छ, तर दीर्घकालीन लगानी गर्ने हो भने कम्पनीको आधारभूत पक्ष, उसको वित्तीय स्वास्थ्य, भविष्यको सम्भावना, यी कुराहरू हेर्नुपर्छ भनेर पनि जोड दिएको छ। अब श्रोताहरूले विचार गर्नुपर्ने कुरा के होला भने कसरी यो छोटो अवधिको लाभको अवसर र कम्पनीमा दीर्घकालीन मूल्य खोज्ने लगानीबीच एउटा सन्तुलन कायम गर्ने त?